सिजनका बेला पनि आगमन बढ्न नसकेर होटलका कोठा रित्तै राख्नुपर्दा व्यवसायी चिन्तित छन्। मुख्य सिजनका बेला पनि पर्यटक आगमन बढ्न नसक्दा त्यसले होटल सञ्चालन व्यवस्थापन गर्न समेत मुस्किल हुने उनीहरूको भनाइ छ। व्यवसायीका अनुसार मझौला होटललाई त यति बेला सञ्चालन खर्च जुटाउनै हम्मे हम्मे परेको छ। पोखराकै केही चल्तीका होटलले राम्रो पाहुना पाए पनि सबै व्यवसायीलाई उत्साह थप्ने गरी आगमन नभएको उनीहरूले बताएका छन्। यति बेला सिजन भए पनि उनीहरूमा उत्साह छैन। पश्चिममा होटल संघका अनुसार 50% अकुपेन्सी भयो भने मात्र सञ्चालन खर्च थेग्नेछ। त्यसभन्दा बढी अकुपेन्सी भएमा मात्र व्यवसायीले मुनाफा लिन सक्छन्। पोखरामा मात्र नभई अर्को पर्यटकीय सहर चितवनको सौराहाका होटलको अवस्था पनि सुखद नरहेको होटल सञ्चालकले बताएका छन्। भारतमा हुन थालेको निर्वाचन, हिमपातले नेपालका साहसिक पर्यटकीय पदमार्ग अवरुद्ध हुनु, होटलको संख्या बढ्दा पाहुना बाढिनु लगायतले नेपाल आउने पर्यटक कमी भएको व्यवसायीले बताएका छन्। यो पटक धेरै चिनिया पर्यटक श्रीलंका र थाइल्याण्डतिर गएका छन्। चिनिया पर्यटकलाई अरू मुलुकले सस्तो प्याकेज दिएर आकर्षण गरेकाले पनि डाइभर्ट भएको व्यवसायीको भनाइ छ।